स्वागत छ तपाईँलाई यस लर्निङ हाउस एनपी च्यानलमा। सधैँ हामी खरिदार द्वितीय पत्रको नोट लिएर उपस्थित भइसकेको छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु। तपाईँलाई यो नोट पिडिएफमा चाहिन्छ भने जिमेल आइडी कमेन्ट गर्नुहोला, म तपाईँलाई उपलब्ध गराउने छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरेर साथ सहयोग गर्नुहोला। आज हाम्रो टपिक रहेको छ 2.2.7 मा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यसको परिचयबाट सुरु गरौँ। यसको परिचयमा रहेको छ कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको भूमिका निर्वाह गर्ने नेपाल सरकारको संरचना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो। नेपालको संविधान निजामती सेवा ऐन 2049 तथा नियमावली 2050 ले दिएको जिम्मेवारी बमोजिम सङ्घीय निजामती सेवाको सञ्चालन, व्यवस्थापन तथा अभिलेख व्यवस्थापनको काम यस मन्त्रालयले गर्दै आएको छ। मन्त्रालयले हाल 17वटा जिल्ला समन्वय समिति, 6वटा उपमहानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी जम्मा 753 स्थानीय तहको क्षमता विकास तथा सहजीकरण एवं समन्वयको कार्य सम्पादन गरिरहेको छ भयो। त्यस्तै गरी नेपालको संविधानमा उल्लेखित स्थानीय सरकारको जिम्मेवारी तथा कार्यक्षेत्र, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2075, नेपाल सरकार कार्य विभाजन नियमावली 2074 बमोजिम स्थानीय तहहरूसँग समन्वय, सहयोग र सहजीकरण र पृष्ठपोषण प्रदान गर्दछ। यसको परिचय भइहाल्यो। त्यसै गरी यसको कार्यहरू रहेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कार्यहरू सङ्घ र स्थानीय तह तथा प्रदेश र स्थानीय तहहरू बीचको सम्पर्क र समन्वय गर्छ। स्थानीय तहको सङ्ख्या, सिमाना, ओडा र केन्द्र निर्धारण सम्बन्धी नीति, मापदण्ड कार्यान्वयन र सहजीकरण गर्छ। त्यसै गरी विशेष संरक्षण र स्वायत्त क्षेत्रको सीमाङ्कन र संरचना सम्बन्धी नीति, कानुन र मापदण्ड गराउँछ। त्यसै गरी 4 नम्बर रहेको छ राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग सम्बन्धी कार्य गर्दछ भने स्थानीय पूर्वाधार विकास सम्बन्धी नीति, कानुन, मापदण्ड, प्रविधि विकास र अनुसन्धान गर्छ। त्यस्तै गरी पञ्जीकरण र सामाजिक सुरक्षा भत्ता वितरणको अभिलेख। त्यस्तै गरी यहाँ 7 छुटेको रहेछ, यो 7 यो 5 6 7 भयो। स्थानीय तहका पदाधिकारी र कर्मचारीको वैदेशिक भ्रमण सम्बन्धी नीति, कानुन र मापदण्ड। त्यसै गरी सङ्घीय निजामत तथा अन्य सङ्घीय सरकारी सेवाका निवृत्ति भरण लगायत अवकाशजन्य सुविधा सम्बन्धी नीति, मापदण्ड र व्यवस्थापन। त्यस्तै गरी रहेको छ सङ्घीय कर्मचारी निकाय सम्बन्धी कार्य। त्यसै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी नीति, मापदण्ड, कानुन। त्यस्तै गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्यान्वयन र समन्वय। त्यसै गरी प्रशासन सुधार सम्बन्धी नीति, योजना र समायोजन र समन्वय, सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवा सञ्चालन सम्बन्धी नीति, कानुन, मापदण्ड तथा सेवा समूह र उपसमूहको व्यवस्थापन, सङ्घीय निजामती सेवा र अन्य सङ्घीय सरकारी सेवाहरूको व्यवस्थापन, सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन, अन्तर प्रदेश कर्मचारी समन्वय एवं व्यवस्थापन। यस्तै गरी कर्मचारी कल्याण सम्बन्धी नीति, कानुन र मापदण्ड, सङ्घ प्रदेश स्थानीय तहमा रहने पदहरूको दरबन्दी सिर्जना सम्बन्धी नीति र मापदण्ड, बढुवा समितिको सचिवालय, सङ्घीय निजामती तथा अन्य सङ्घीय सरकारी सेवाका पदाधिकारीहरूको सेवा शर्त र सुविधा, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीको न्यूनतम शैक्षिक योग्यता सम्बन्धी नीति, कानुन र मापदण्ड, स्थानीय तहको सार्वजनिक पदाधिकारीहरूको सुविधा सम्बन्धी नीति र मापदण्ड। यसै गरी 22मा छ सङ्घीय निजामती तथा अन्य सङ्घीय सरकारी सेवाको तालिम सम्बन्धी नीति, कानुन, मापदण्ड, अध्ययन, अनुसन्धान र विकास, सार्वजनिक पदाधिकारीको क्षमता विकास सम्बन्धी नीति र मापदण्ड, प्रशासनिक अभिलेख र तथ्याङ्क, निजामती अस्पताल, कर्मचारी प्रशिक्षण प्रतिष्ठान, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान सम्बन्धी कार्य। त्यसै गरी मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सन्धि, सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वय, मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको अभिलेख आदिको सञ्चालन र नियमन, राष्ट्र सेवक कर्मचारी सम्बन्ध सङ्घ संस्था। त्यसै गरी नेपाल प्रशासन सेवा, नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा र नेपाल विद्युत सेवाको सञ्चालन, नेपाल इन्जिनियरिङ सेवा, सिभिल इन्जिनियरिङ समूहको जनरल उपसमूहको सञ्चालन। यसमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यति धेरै लेख्न सकिँदैन इक्जाममा। यसो भएको 5 9वटा जति लेख्नुपर्छ, 9वटा चाहिँ लेख्नुपर्छ। त्यस्तै गरी तपाईँहरूलाई सजिलो चाहिँ मैले अर्को भिडियोमा पनि भनेको थिएँ, तपाईँहरूले चाहिँ यसमा सङ्घ स्थानीय तह, प्रदेश र स्थानीय तह बिचको सम्पर्क एउटा भइहाल्यो नीति, त्यसको लागि सीमा मापदण्ड भयो। त्यसै गरी विशेष संरक्षण क्षेत्र, मैले चाहिँ एउटा तपाईँलाई इक्जाम्पल अस्ति दिएको थिएँ, 3वटा पोखरी सम्झिनुहोस् जसमा चाहिँ माछा छ भनेर सम्झिनुहोस् 3वटा, र 3वटा पोखरी बिचको माछाको सम्पर्क र समन्वय एउटा सम्झिनुहोस् भने त्यसमा सङ्ख्या कति छ, सिमाना वडा निर्धारण तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी त्यसलाई संरक्षण पनि गर्नुपर्छ, संरक्षण सीमाङ्कन सम्बन्धी भयो। त्यसै गरी यो आयोग सहायक अहिले परेन, यसलाई छोडिदिनुहोस्। त्यसै गरी त्यसमा चाहिँ तपाईँले संरक्षण गर्नको लागि तपाईँले पदाधिकारीहरू राख्नुहुन्छ, उनीहरूको नियुक्ति गर्ने, सुविधा सम्पन्न, त्यसको लागि सुविधाहरू दिने, अनि त्यस्तै गरी उनीहरूको निर्मितीकरण विकासको लागि तालिम दिने, त्यो सम्झिनु पर्यो। त्यो सम्झिसकेपछि यसमा चाहिँ अन्तर प्रदेश समन्वय भनेको छ, एउटा पोखरी हेर्ने जिम्मा दिएकोलाई अर्को पोखरी हेर्ने जिम्मा दिने भनेर सम्झिनु, कल्याण सम्बन्धी नीतिहरू सम्झिनु पर्यो। त्यस्तै गरी तपाईँले अर्को सम्झिनु पर्ने चाहिँ बडुवा समिति सम्झिनु पर्यो। अब कर्मचारी राखेपछि बडुवा सम्झिनु पर्यो तपाईँले, अनि सेवा शर्त सम्झिनु पर्यो। अनि त्यसै गरी यो योग्यता, कति कर्मचारी राख्नको लागि योग्यता सुविधाहरू सम्झिनु पर्यो। एउटालाई चाहिँ तपाईँले सङ्घ मान्नुहुन्छ, अर्कोलाई स्थानीय तह र प्रदेश मान्नुभयो भने लगभग तपाईँहरूले बुझा लेख्न पुगिहाल्छ। र तपाईँहरूले लास्टमा चाहिँ अर्को एउटा के सम्झिनु भने हजुरले इक्जाम दिनेमा चाहिँ अब इक्जाम दिनेमा चाहिँ सेवा समूहहरू, प्रशासन सेवा, आर्थिक सेवा, तथ्याङ्क सेवा र विविध सेवा सम्झिनुभयो भने तपाईँले यतिले चाहिँ लेख्न पुगिहाल्छ। त्यसै गरी हाम्रो अर्को टपिक छ 2.2.9 संघीय संसद सचिवालय। यो टपिकको 2.2 मा रहेको देहायका आयोगबाट चाहिँ यो चाहिँ लास्ट टपिक हो। यसमा पनि हामीले परिचयबाट सुरु गर्छौँ, एकदमै छोटो छ यो। संघीय संसदको कार्य सम्पादनलाई आवश्यक मानवीय भौतिक स्रोत साधनको एकीकृत समन्वयात्मक र व्यवस्थित रूपले प्रबन्ध र परिचालन गर्न स्थापित सङ्गठित संघीय संसद सचिवालय हो। त्यसैगरी यसको स्थापना र परिचालन नेपालको संविधानको मर्म अनुरूप बनेको संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 3 बमोजिम बनेको छ यो। त्यसै गरी सचिवालयमा महासचिव, सचिव तथा आवश्यक सङ्ख्यामा कर्मचारी र मर्यादा पालक रहन्छन्। त्यसै गरी कार्यहरू छ, कार्यहरूमा चाहिँ संघीय संसद सचिवालयको कार्यहरू, यसमा परिचय 3 लाइन भइहाल्यो। त्यसै गरी कार्यहरू लेख्यो भने कार्यहरूमा चाहिँ संघीय संसद सचिवालयका कार्यहरू भन्न पनि सोध्न सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ यो व्यवस्थापिका संसद सचिवालय भन्छ, एउटै कुरा हो। यसमा रहेको छ संघीय संसद, संघीय संसदका समिति, पदाधिकारी र सदस्यहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने यसको एउटा काम रहेको छ। त्यसै गरी संघीय संसदको काम कारबाही सुचारू रूपले सञ्चालन गर्न प्रशासनिक, आर्थिक, भौतिक व्यवस्थापन सम्बन्धी कार्यलाई चाहिँ कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउने काम गर्दछ। त्यस्तै गरी संघीय संसदको सूचना प्रणालीलाई प्रभावकारी बनाउने तथा संघीय संसद परिसरमा सुरक्षा व्यवस्था मिलाउने काम गर्छ। त्यसै गरी संघीय संसदको दलका चाहिँ कार्यालयलाई चाहिँ आवश्यक सेवा सुविधा उपलब्ध गराउने। यसमा चाहिँ आउन सक्छ प्रश्न कहिलेकाहीँ, संघीय संसद सचिवालय भनेको के हो, यसका कार्यहरू लेख्न सक्नु, यसरी परिचय हामीले कार्य लेख्यौँ भने सकिहाल्छ। त्यसै गरी एउटा प्रश्न मैले राखेको छु, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख कार्यहरू लेख्न सुन्नको लागि 5 नम्बर सोधिन सक्छ। यसको परिचय हामीले अगाडि डिस्कस गरिसकेका छौँ। यसको कार्यहरू परिचय अगाडिको भिडियोबाट हेर्नुहोला। कार्यमा छ मन्त्रालयबाट सम्पादन हुने कार्यको विभाजन अनुसूची 2 मा उल्लेख भएको हुन्छ। अनुसूची 2 मा चाहिँ 48 वटा कार्य छ यो सङ्घको, यो सबै लेख्न सकिँदैन। यसो भने आइहाल्यो भने यसरी चाहिँ प्रमुख कार्य आयो भने चाहिँ यसरीमा उल्लेख भएको 48 वटा कार्यहरू भनेर तपाईँले लेख्न सक्नुहुन्छ होइन। यसरी उपनियम 1 मा जुन चाहिँ कुरा लेखिएको भए तापनि नेपाल सरकार मन्त्री परिषदले चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाश गरी कुनै मन्त्रालयको काममा हेरफेर गर्न सक्नेछ। त्यस्तै गरी प्रधानमन्त्रीले कुनै मन्त्रीलाई एक वा एकभन्दा बढी मन्त्रालयको कार्यभार सुम्पन सक्नेछन्। त्यसै गरी प्रधानमन्त्रीले कुनै मन्त्रालयलाई तोकिएको काममध्ये केही काम आफैले वा सम्बन्धित मन्त्रीको सिफारिसमा अर्को कुनै मन्त्रीले हेर्ने गरी तोक्न सकिन्छ। त्यसै गरी तर सम्बन्धित मन्त्री चाहिँ नेपालमा नरहेको अवस्थामा निजले कुनै काम कुनै मन्त्रीले वा आफैले हेर्ने गरी तोक्न सिफारिस गर्न सक्नेछ। सिफारिस आवश्यक पर्ने छैन भनेको छ। यो चाहिँ नेपालमा नरहेको अवस्थामा निजको काम कुनै मन्त्रीले वा आफैले हेर्ने गरी तोक्न त्यस्तो सिफारिस आवश्यक पर्ने छैन भनेको छ। यसरी चाहिँ हामीले 2.2 मा रहेको यो टपिक बाट हामीले नोटहरू सबै सकाइसक्यौँ। यसमा चाहिँ हामीले अब एउटा कुरा चाहिँ बुझ्नुपर्छ, एउटा कुरा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू म के कुरा भन्छु यहाँ। जस्तो एउटा कुरा के बुझ्नुपर्छ भने हामीले यो यहाँ छ नि नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान, अब एक अख्तियार दुरुपयोग अनुसन्धान, एक निर्वाचन आयोग भन्ने आयोगहरू चाहिँ लगभग एकै रहन्छ, जसमा चाहिँ प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त हुनेछ। यसमा चाहिँ आयुक्त अन्य 4 जना हुन्छ, 5 जना सदस्य सबैमा हुन्छ। र त्यस्तै गरी यो नियुक्ति पनि राष्ट्रपतिले चाहिँ संविधान परिषद सिफारिसमा नै गर्ने, यो सबैमा मिल्छ। त्यस्तै गरी प्रमुख आयुक्त र आयुक्त पदाधिकारी चाहिँ मितिको 6 वर्ष यो सबैमा हुन्छ। र यसमा रिक्त हुने अवस्थाहरू भनेर आयो भने पनि तपाईँहरू आत्तिनु पर्दैन, सबैमा एउटै हुन्छ है। निजले राष्ट्रपति समिति लिखित राजीनामा दिएमा उमेर 65 वर्ष 100 वर्ष महाअभियोग लाग्यो अस्वस्थता कारण भयो निजको मृत्यु भएमा यसमा पाँचवटा कुरा चाहिँ यो सबैमा मिल्छ। र त्यस्तै गरी पुनर्नियुक्ति हुन सक्ने छैन, तर सदस्यमा भएको चाहिँ अध्यक्षमा अथवा आयुक्तमा भएको चाहिँ प्रमुख आयुक्तमा नियुक्त हुन सक्नेछ भनेर तपाईँहरूले बुझ्नुहोला। यो सबैमा एउटै छ। त्यस्तै गरी योग्यतामा छ, योग्यतामा चाहिँ लोकसेवा आयोगको बाहेक अन्य आयोगमा चाहिँ स्नातक तह छ, लोकसेवामा मात्रै चाहिँ स्नातकोत्तर छ, त्यो बुझ्नुहोला। अनि राजनीतिक दलको सदस्य नरहेको, त्यस्तै गरी लेखा राजस्व वा कम्तीमा 20 वर्ष अनुभव भएको भन्ने छ एउटा। त्यस्तै गरी यो जुन फिल्डको आउँछ त्यहीमा राख्ने। त्यस्तै गरी 45 वर्ष उमेर पुरा भएको, उच्च नजर चरित्र भएको, पाँचवटा तपाईँहरूको भइहाल्यो। र यसमा पनि यो सेवा र शर्त परिवर्तन गर्ने छैन, यो पनि सबैमा लागु हुन्छ। त्यस्तै गरी यो सङ्कटकाल घोषणा भएको चाहिँ लागु हुने छैन भनेको छ। अनि यो 8 नम्बरको बुँदामा पनि एकपटक चाहिँ एउटा सेवामा सेवक भएको छ, अर्को पदको लागि ग्राह्य हुने छैन भनेको छ, यसमा पनि भइहाल्यो। र बाँकी चाहिँ काम कर्तव्य चाहिँ फरक फरक हुन्छ सबैको, त्यही भएर काम मात्रै चाहिँ इम्पोर्टेन्ट छ, अरू सबै चाहिँ फरक फरक छैन है त। सबै एउटै एउटै प्रक्रियाको छ, एउटा पढ्नुभयो भने सबैलाई पुग्ने गरी छ। 2.23 मा रहेको अर्को टपिक छ, यो 2.3 मा रहेको नागरिक सचेतना, यो चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछ हामीले। भिडियोलाई अन्त्यसम्म मेरो साथ दिनुभएको धेरै धेरै धन्यवाद। भिडियो लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। नोट चाहिन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, नोट उपलब्ध गराउँछु म तपाईँहरूलाई। Thanks for watching.